बजारमा 1527 पर्ने सेयर हामीले अङ्कित मूल्य 100मा किन्न पाउनेछौँ। कसरी पाउनेछौँ, हाम्रो भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त सुरु गरौँ। आज पुस 5 गते। आजबाट एफपिओ निष्कासन गर्ने कम्पनी हो मौली लघुवित्त वित्तीय संस्था लिमिटेड। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि 4,75,449 किता अङ्कित मूल्य 100कै दरमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। मैले भिडियो तयार पार्दासम्म यस कम्पनीको दोस्रो बजारमा प्रति किता सेयरको मूल्य 1527 रुपियाँको इपिएसमा आर्थिक वर्ष 81-82को पहिलो क्वार्टर रिपोर्ट अनुसार 56 पैसा रहेको छ। यस कम्पनीले आर्थिक सेयरको मूल्यमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्दा हाईमा 1851, लोमा 790सम्म पुगेको छ। औसत मूल्य हेर्दा 1597 रुपियाँ 27 पैसा रहेको छ। यस कम्पनी वर्ष 78-79मा 0.75% नगद लाभांश दिएको थियो भने 14.25% सेयर बोनस दिएको थियो। बुक भ्यालु यस कम्पनीको 208 रुपियाँ 42 पैसा रहेको छ। यस कम्पनीको आर्थिक वर्ष 81-82मा इपिएस 28 रुपियाँ 28 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ भने त्यसै गरी आर्थिक वर्ष 82-83मा 38 रुपियाँ 04 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आजबाट एफपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको एफपिओमा पुस 9 गतेसम्म आवेदन गर्न सकिन्छ। सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नपरे पौष 19 गतेसम्म लम्बिनेछ। यस कम्पनीको एफपिओमा आवेदन गर्ने भाग्यमानी आवेदकहरूमध्येबाट 47,540 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने बाँकी 4 जनाले 11-11 किता हात पार्न सक्नेछन्। यस कम्पनीको एफपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 15-16 हजारसम्म कमाउन सक्नुहुनेछ। मात्र हजुरहरूले 1000 लगानीमा 10देखि 15-16 हजारसम्म कमाउन सक्नुहुनेछ। यस कम्पनीको एफपिओमा आवेदन गर्न नछुटाउनुहोला। यस्तै यस्तै सेयर मार्केट सम्बन्धी एफपिओ र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट केडीसँग साथमा रहनुहोला। हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।